तपाईलाई स्वागत छ। आजको दिन शुभ रहोस्। आजको दिन तपाईको शुभ रहेको होस्। आजको दिन तपाईको खुसीको दिन भएको होस्। आजको दिन रमाइलो भएको होस्। हे परमेश्वर पिता, म तपाईलाई धन्यवाद दिन्छु आजको दिनको लागि, आजको यो समयको लागि, आजको यो नयाँ एउटा मौका तपाईले नयाँ सुरुवात गर्नको लागि दिनुभएको छ। यसको लागि हामी तपाईलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हृदयको अन्तस्करणबाट तपाईलाई पुकारा गर्दछौँ। पिता, तपाईले हिजोको दिनसम्म हामीलाई सम्हालेर बचाएर राख्नुभयो। प्रत्येक नेपाली आमा बुवा दाजुभाइहरूलाई, प्रत्येक नेपाली क्रिस्चियन अनि दिदीबहिनी दाजुभाइ पास्टर अगुवा विश्वासीहरूलाई तपाईले एउटा सुरक्षा दिएर उद्धार र मुक्तिको बाटोमा राखेर तपाईले आजको दिन फेरि पुनः नयाँ उहाँहरूको जीवनमा दिनुभएको छ। पिता, यो दिनको लागि हामी सबै नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई धन्यवाद दिँदछौँ कि तपाईँले आजको यो नयाँ दिन हाम्रो जीवनमा एउटा सुनौलो अवसरको रूपमा दिनुभएको छ। यो दिन हामी सबैको शुभ रहेको होस्। तपाईँ परमेश्वरले यो आजको दिन हामीलाई सहायता गर्नुभएको होस्। आज जनवरी 1 तारिक तपाईँले हाम्रो जीवनमा दिनुभएको छ। हिजोसम्म 2019सम्म तपाईँ परमेश्वर हामीसँग विश्वासयोग्य रहेर हामीलाई हाम्रा हरेक बाधा विघ्नहरूबाट बचाउँदै अवरोधहरू हाम्रो जीवनमा आएका थिए, ती अवरोधहरूबाट पनि तपाईँले हामीलाई उम्काउनु भयो, छुटकारा दिएर आजको यो जनवरी 1 तारिक 2020 दिनुभएको छ। यो दिन शुभ रहेको होस्। म यो शुभ बिहानी सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनी आमा बुवा अनि सबैको लागि प्रार्थना गर्छु। पिता, तपाईँले प्रत्येकलाई आशिष दिनुहोस्। तपाईँ परमेश्वरले हरेक कुरा हरेक दिन तपाईँले नयाँ सिर्जेर हाम्रो जीवनमा दिनुहुन्छ। त्यसको लागि हामी तपाईँमा धन्यवादित हुँदछौँ, तपाईँमा कृतज्ञ व्यक्त गर्दछौँ। पिता, साँच्चै नै तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँले कति हामीलाई दया गर्नुहुन्छ, कति हामीलाई कृपा गर्नुहुन्छ। पिता, तपाईँ मात्र केवल धन्यवादको योग्य, धन्यवाद दिन योग्यको परमेश्वर हुनुहुन्छ। हजुरलाई हामी हाम्रा हृदयबाट धन्यवाद दिन्छौँ। हे पिता, तपाईँ परमेश्वरले आजको दिन जो जति व्यक्तिहरूलाई तपाईँले आजको दिन दिनुभयो, थुप्रै व्यक्तिहरूले आजको दिनलाई देख्न सक्नुभएको होइन होला। ओ पिता, आजको यो नयाँ वर्ष 2020लाई देख्न सक्नु भएन होला कुनै कारणवश। पिता, उहाँहरूको लागि तपाईँ परमेश्वरले कुन हिसाबले आजको दिन दिनु भएन हामी जान्दैनौँ, तर जो जतिलाई तपाईँ परमेश्वरले नयाँ दिन दिनुभएको छ, जनवरी 1 अनि 2020 तपाईँले दिनुभएको छ। यो 2020 हामी प्रार्थनाका साथ सुरु गर्दछौँ पिता, अनि प्रार्थना गर्छौँ आजको दिनमा जो जतिले आफ्ना योजनाहरू, आफ्ना सोच विचार अनि तपाईँलाई महिमा दिने कामहरू गर्नुहुनेछ, त्यसमा तपाईँले आशिष दिनुभएको होस्। अनि परमेश्वर प्रार्थना गर्छौँ अनि आजको दिनमा तपाईँलाई महिमा हुने काम प्रत्येक नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूबाट हुन सकेको होस् भनिकन बिन्ती गर्छु पिता। हे पिता परमेश्वर, आजको दिनमा केवल तपाईँलाई सम्झना सकौँ अनि तपाईँ परमेश्वरले आजको दिन हामीलाई एउटा आशिषमय दिन बनाउनु भएको होस् भनिकन यो बिन्ती हामी तपाईँ पिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वर येशू प्रभुको नाउँमा माग्दछु। आमेन, आमेन। धन्यवाद।